पहेंलो भएको दाँतलाई पुनः सेतो र चमकदार बनाउन घरमै गर्न सकिने प्रभावकारी उपायहरू तल दिएका छन्। 1. बेकिङ सोडा र कागती वा पानीको मिश्रण। बेकिङ सोडामा दाँतको सतहमा जमेको पहेँलोपन र दाग हटाउने प्राकृतिक गुण, माइल्ड एब्रेसिभ हुन्छ। प्रयोग गर्ने तरिका: अलिकति बेकिङ सोडामा केही थोपा कागतीको रस वा पानी मिसाएर बाक्लो पेस्ट बनाउनुहोस्। यसलाई टुथब्रसमा राखेर 1 देखि 2 मिनेटसम्म बिस्तारै दाँत माझ्नुहोस् र सफा पानीले पखाल्नुहोस्। ध्यान दिनुपर्ने कुरा, बेकिङ सोडा र कागतीको अत्यधिक प्रयोगले दाँतको माथिल्लो सुरक्षात्मक तह इनामेललाई कमजोर बनाउन सक्छ, त्यसैले हप्तामा एक पटक मात्र यसको प्रयोग गर्नुहोस्। 2. Oil pulling. Oil pulling यो एक प्राचीन र आयुर्वेदिक विधि हो जसले दाँतको पहेँलोपन हटाउनुका साथै मुखभित्रका हानिकारक ब्याक्टेरिया र टक्सिनहरूलाई बाहिर निकाल्छ। प्रयोग गर्ने तरिका: एक चम्चा शुद्ध नरिवलको तेल, कोकोनट ओइल मुखमा राखेर 15 देखि 20 मिनेटसम्म वरिपरि घुमाउनुहोस्, कुल्ला गरे जस्तै। त्यसपछि तेललाई बाहिर फाल्नुहोस् र मनतातो पानीले मुख सफा गरी नियमित रूपमा ब्रस गर्नुहोस्। फाइदा: नरिवलको तेलमा लारिक एसिड हुन्छ जसले गिजालाई स्वस्थ राख्न र दाँतलाई प्राकृतिक रूपमा चम्काउन मद्दत गर्छ। 3. सुन्तला वा केराको बोक्राको प्रयोग। सुन्तला र केराको बोक्रामा भिटामिन सी, पोटासियम, म्याग्नेसियम र म्याङ्गनिज जस्ता खनिज तत्त्वहरू पाइन्छन् जसले दाँतको एनामेललाई नोक्सान नपुर्याई पहेँलोपन हटाउन मद्दत गर्छन्। प्रयोग गर्ने तरिका: सुन्तला वा केराको बोक्राको भित्री सेतो भागलाई दाँतमा 2 देखि 3 मिनेटसम्म बिस्तारै घस्नुहोस्। त्यसपछि 2 देखि 5 मिनेट जति छाडेर ब्रस गर्नुहोस् वा मनतातो पानीले मुख धुनुहोस्। फाइदा: यो विधि एकदमै सुरक्षित र दैनिक प्रयोग गर्न सकिने खालको हुन्छ। 4. स्ट्रबेरी र बेकिङ सोडाको पेस्ट। स्ट्रबेरीमा मालिक एसिड पाइन्छ जसले दाँतमा परेको दाग र पहेँलोपनलाई हटाउन प्राकृतिक ब्लिचिङ एजेन्टको रूपमा काम गर्छ। प्रयोग गर्ने तरिका: एउटा पाकेको स्ट्रबेरीलाई मज्जाले पिएर पेस्ट बनाउनुहोस् र त्यसमा अलिकति बेकिङ सोडा मिसाउनुहोस्। यो मिश्रणलाई दाँतमा लगाएर 3 देखि 5 मिनेटसम्म राख्नुहोस् र त्यसपछि ब्रस गरेर पखाल्नुहोस्। ध्यान दिनुपर्ने कुरा, यसलाई हप्तामा 1 देखि 2 पटकभन्दा बढी प्रयोग नगर्नुहोस्। 5. नुन र सर्स्युको तेलको मालिस। यो परम्परागत घरेलु उपायले दाँतको पहेँलोपन हटाउनुका साथै गिजालाई मजबुत बनाउन र मुखको दुर्गन्ध हटाउन सहयोग गर्छ। प्रयोग गर्ने तरिका: आधा चम्चा नुनमा केही थोपा शुद्ध सर्स्यु तोरीको तेल मिसाउनुहोस्। यो मिश्रणलाई औंलाको मद्दतले दाँत र गिजामा बिस्तारै 2 देखि 3 मिनेटसम्म मालिस गर्नुहोस् र मनतातो पानीले कुल्ला गर्नुहोस्। फाइदा: नुनले प्राकृतिक स्क्रबरको काम गर्छ भने तोरीको तेलले गिजाको सुजन कम गर्छ। विशेष सुझाव: घरेलु उपायहरू अपनाउनुका साथै दैनिक 2 पटक ब्रस गर्ने, धूम्रपान तथा सुर्तीजन्य पदार्थ नखाने र चिया कफी खाएपछि मुख सफा पानीले कुल्ला गर्ने बानी बसाल्नुहोस्। यदि दाँत धेरै नै पहेँलो छ वा गिजामा समस्या छ भने दन्त चिकित्सक डेन्टिस्टसँग परामर्श लिनु उत्तम हुन्छ।